बाटो is totally बवाल।
समुद्र देख्छ त्यसो गर्नु।
के बोले भाइ, के बोले? समुद्र देखिया भन्छ, यो पागल भयो। यसरी हामी चाहिँ तल आइसक्यौँ होइन। ल गाइज, हामी चाहिँ अहिले इनसाइड केबल कार छौँ है। साले। सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa aka Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride है। सो आजको हाम्रो राइड हुँदैछ अफ टु मनोकामना टेम्पल है। सो धेरै भइसक्यो म चाहिँ मनोकामना मन्दिर भनौँ न भिजिट नगरेको, दर्शन गर्न नगएको। अस्ति एकचोटि पहिले गएको थिएँ। ओ लक्ष्मी बजारमा चाहिँ सौगात डाँकालाई लिएर अनि उ र म जाने हो। सो हामी चाहिँ उता लुधी खोला साइडबाट हुँदै जान्छौँ। एराउन्ड 1 घन्टा 1.5 घन्टामा हामी चाहिँ मनोकामना पुगिन्छ होइन। सो अघि बिहान उठेर म नुहाएँ 6 बजेतिर, 6:30 बजेतिर नुहाएर भ्याएर अनि अलिअलि फलफुल खाएर फ्रेस भएर कपडा लगाएर ट्याक्कै हिँडेको हो होइन। सो अहिले चाहिँ 7:11 भइसकेको छ। सो म चाहिँ बजार 7 कति 20 कि 25 भित्रमा पुगिहाल्छु। अनि त्यसपछि उसलाई भेटेपछि त फेरि सरर गइहाल्ने हो। सो मलाई चाहिँ अझै नै याद छ होइन, लाइक त्यो मनोकामनामा हामीलाई खाजा खाँदा खतरा लुटेको होला, एउटा सादा रोटीको 30 कि 40 रुपियाँ लिएको थियो। आमामामा कम लुट्यो हो त नि, सादा रोटीको 30 कि 40 भने धेरै हो यार। त्यो भिडियो हेर्नुहुन्छ भने चाहिँ माथि लिङ्क देख्नुभयो होला आई बटनमा, त्यहाँ थिचेर हेर्न सक्नुहुन्छ है। सो आजको भ्लग अलिकति पनि स्किप नगरी हेर्नु होला है, रमाइलो हुनेवाला छ बाबाले। ए अलिकति इन्ट्रेस्टिङ पनि रमाइलो पनि सबै मिलेको हुनेवाला छ। सो इन्डसम्म हेर्नु होला। सरलाई यहाँबाट चौतारामा पिक गरेर अनि उता उता सिधै जान पर्यो भनेर आएको, नभए सर त हाम्रो अल्छी नम्बर 1, यहाँ त भोलिसम्म नै आइपुग्नुहुन्न, यस्ता त छन्।
आउनु नभए
ल गाइज, बाटो चाहिँ यही हो होइन, अफरोड बाटो हो क्या, फेरि रमाइलो छ, रमाइलो त बाटो। पानी राम्रै परेछ गाइज। अब आज दिन चाहिँ खतरै फाटिने भयो, दिन खतरा फाटिने भयो भने
के अरे? राम्रो छ।
क्लियर आउँछ आज भ्यूहरू त। मनोकामनाबाट तल खैरिनेहरू साइड तल बबाल देखिन्छ। हेर त बल। ल त्यस बाटो चाहिँ चिप्लो चिप्लो रमाइलो रमाइलो रहेछ।
रातो हालेको छ, रातोमा हालेको हालेको
के अँ यता सोलिङ हो क्या बाटो चाहिँ, सब मलाई थाहा छ नि फेरि। ल बाटो चाहिँ जे होस् रमाइलो छ है, रमाइलो छ गाइस। अब कहाँसम्म हो यो सोलिङ? अलि माथि, ए यहाँसम्म त ल्याएछ नि त है, यहाँसम्म ढलान ल्याएछ। ल ठिक छ, यत्तिको भए चाहिँ रमाइलो हो क्या।
बाटो भयो
के काम त 120 मिटर नि गरेको छैन यार त्यहाँ। ल गोर्खा बजार ट्याक्क थियो, आले थियो, लक्ष्मी बजार थियो, सब दामी देखिएको छ।
गाँडै छुट्टी चार
अनि सो गाइज अब हामी चाहिँ अब 1 घन्टामा पुगिन्छ होला है, मलाई जहाँसम्म लाग्छ इस्टिमेट गर्दा 1 घन्टामा त पुग्यो होला। यत्तिको बाटो भएपछि के चाहियो गाइज, रमाइलो हुँदैछ होइन। सो 8 बजेर 11 मिनट गएछ, अब कति टाइम लाग्ला र म्याक्सिमम् यही हिसाबले गयो भने 30-40 मिनटमा पुगिन्छ। जे होस् बाटो रमाइलो रहेछ यता चाहिँ है गाइज, कसम जिस्के होइन। इफ म सोलोमा भएको भए, एक्लै भएको भए यस्तो वाइल्ड कुदाउनु मिल्थ्यो क्या यहाँ, पुरै अफरोड वाइल्ड अफरोड हान्न मिल्थ्यो। अफरोड हान्ने जस्तो बाटो रहेछ क्या, त्यस्तो साह्रो पनि त्यो घत्रा घुत्रुक घत्रा घुत्रुक नभएको, यत्तिको अफरोड त क्या रमाइलो हुन्छ नि कुदाउन यार, कुदाउन रमाइलो हुन्थ्यो बाटो। तर ठिकै छ अहिले नि, अहिले त्यस्तो नकुदाउँ, ठिक्क स्पिडमा कुदाउन मिल्छ, नभए यो बोका रुन्छ अहिले फेरि। सक्नुहुन्छ बाटो is totally बवाल। भिर हेर्नु न, भिर दामी छ नि।
बाटो
मनोकामना आइसक्यो नि 8:35, मैले 9 बजेको इस्टिमेट गरेको थिएँ, जे होस् 9 बजीभन्दा अगाडि। ओ भाइ साहब दामी देखिँदो रहेछ त यार यहाँबाट त।
भिडियो बन्द।
ल दामी देखिँदो रहेछ गाइस यहाँबाट चाहिँ। ल गाइस फाइनली आइपुग्यो। अब कति कुर्न पर्ने हो भन्ने कुरो हो, लाइन बस्न परिहाल्छ। सो यो ठाउँ चाहिँ भनौँ न भारतबाट आउने जुन हुनुहुन्छ नि, धर्मावलम्बीहरू उहाँहरूको लागि नि एकदम खत्रै डेस्टिनेसन, खत्रै फेभरेट प्लेस हो। नेपालीहरू त झन् यसै आउनु हुनु भइहाल्यो, विदेशी पर्यटकहरू झन् धेरै हुनुहुन्छ क्या यता। अहिले देख्नुहुन्छ त्यहाँ लाइन बस्दाखेरि अरू पूजा गरेर फर्किँदैछन्, हामी जाँदैछौँ होइन। बबाल हो नि हामी मान्छे। ल बाइकको हालत अब घाममा टट्टिने भयो के भन्ने। ल अब आइज यो राइडिङ ज्याकेटहरू यहाँ छुन्न पऱ्यो यहीँ पार्किङको ठाउँमा, त्यसपछि हामी लाग्न पऱ्यो है त। अब सिधै भेटौँ मोबाइलको क्यामेरामा। ओ गाइज ल हामी चाहिँ जाँदैछौँ होइन। यो चाहिँ यहीँनिर लिगेको यो त्यो सामान अब पूजा गर्नु पऱ्यो नि त त्यहाँ। अब कत्तिकै भिड छ के छ हामीलाई केही थाहा छैन, जस जाम लाइन त यहीँसम्म हुन्थ्यो, आज रहन्छ भनेपछि गेस हामीलाई चाहिँ धेरै बेर बस्न पर्दैन होला मेबी।
होइन भिड होइन, भिड भयो हेर्नु।
जस राम्रै हो त्यो पनि है। तर आएको मान्छेले चाहिँ पूजा गरेर गइसकेपछि तिमी बिहान नै आउँछ नि त। हामी चाहिँ जसलाई अब कति बजी जति भयो है, 9 बज्न लाग्यो कि त्यस्तै त्यस्तै भयो, 9 8:55 भएछ।
55 9 बज्न
ल लाइनमा अब स्टार्ट गरेको यत्रो रहेछ लाइन, मान्छे थपेको थपैछन् अझै। मैले भने होइन सबै विदेशी हुन्छन् सितिमिति भन्नाले भारतहरूको सबै मान्छे क्या इन्डियाहरूबाट आउँछन् क्या सितिमिति धेरै, नेपाली सब।
इन्डिया
ल अब हामी चाहिँ कुराउँ होइन, कति टाइम लाग्छ, जो छिटो छिटो भइरहेछ सरिरहेछ। सो गाइजलाई हामी चाहिँ फाइनली बल्ल अब छिर्ने हो।
बल्ल उडाइदियो
अब भित्र चाहिँ क्यामेरा एलाउड छैन है, मलाई जहाँसम्म लाग्छ भित्र क्यामेरा अलाउड छैन, सो भित्र रेकर्डिङ चाहिँ हुँदैन। अब भित्र राम्रोसँग राम्रो मनले अब पूजा गरेर बाहिर निस्केपछि हुन्छ। सो ठाउँ हेर्नु न, मन्दिर चाहिँ यही हो। सो गाइज ल हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मन्दिरमा छौँ। हामीले चाहिँ पूजासुजा गरेर है जस कति 9:45 जति भयो होला, सबै पूजासुजा सकिसक्यौँ होइन। देख्न सक्नुहुन्छ मन्दिर यही हो होइन। अब हामी चाहिँ के गर्ने भन्दा त्यो अघि जुत्ता राखेको ठाउँमा जाने होला, उता माथि राखेको थियौँ, त्यहाँ खाजासाजा खानु पऱ्यो होला सायद। अब खाँदा मिल्छ अब। त्यसपछि एकैछिन यहाँ फोटोसुटहरू अहिले आएर गरौँला, त्यसपछि अनि निस्किन पर्छ एकैछिनपछि त है। सो गाइज ल खाइयो पुरी तरकारी होइन, पाँच पाँचवटा पुरी र एक एकवटा तरकारी खायौँ, जस बबाले भयो, मिठो लाग्यो। सो गाइज ल अब हामी चाहिँ यसो यहाँ बजार डुलिरहेछौँ एज युजुअल होइन। यसो खाइयो होइन। अब पुरी तरकारी खाएको निन्द्रा लागिरहेछ यसलाई चाहिँ, खत्रै निन्द्रा लगाएर यो कहाँ सुतौँ भएको छ, यहीँ सुतिदिन्छ जस्तो पऱ्यो यो चाहिँ। जस ल अब हामी यहाँ डुल्दैछौँ, ऊ त्यो तल केबुल कार लाग्ने ठाउँ छ त्यहाँसम्म जान्छौँ। त्यसपछि त्यहाँ गएर यसो फोटोसुटहरू हानेर यसो हेरेर त्यसपछि अब चाहिँ घरतिर लाग्नुपर्छ होइन। कतै भाइ नो वर्ड्स। ओके ल गाइज अब हामी चाहिँ यहाँ आएर बसेको होइन। अनि बस्दा बस्दै के थट्स आयो भने केबल कार चढ्ने कि भन्ने थट्स आयो। सो केबल कार चढ्दिनँ त भने चढ्दिनँ जस्तो लाग्यो, कज लाइफमा आजसम्म चढेको छैन होइन। अनि एकचोटि ट्राई गर्न मन लाग्यो, चढ्दिउँ चढ्दिउँ जस्तो लाग्यो। दिन पनि आज क्लियर क्लियर जस्तै छ, फोटोहरू राम्रै आउँछ होला, हानिदिनु पर्छ। कस्तो लोजिएको यार, यस्तै लोजिने हो।
दुईजना जाने हो 50 40 त्यो क्युआर 50 40 क्युआर गर्नु त।
हजुर यहाँको रुल बवाल रहेछ भन्नाले हामी जति बेला गएर उतिखेर आउनु मिल्दैन रहेछ। अब हामी यहाँबाट जाने अहिले 12:30 समथिङ भयो, वहाँ गएर अनि 1:30 बजी चाहिँ वहाँबाट फर्किने, त्यसपछि स्टार्ट हुन्छ अरे माथि आउने। यहीँबाट हो यो रिसिप्ट त हामीले होला।
त्यहाँ घुम्ने, यताउता घुम्ने, फोटो खिच्ने। अनि 10 मिनट अगाडि, साढे 10 मिनट अगाडि, के अरे 20मा आएर त्यहाँ अगाडि बस्ने।
सबैभन्दा कम टाइम कतिमा आउनु? 1:20 1:30बाटै हो स्टार्ट है।
1:25मा आयो भने त्यहाँ ठिक्क लाइन बसिदिन्छ। अनि त्यहाँबाट।
त्यहाँ नि प्याक हो नि
बस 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 बस,
बस बस बसिहाल्छ।
हामी त फर्स्ट टाइम हो दाइ, डरायो भने किन भन्नु।
ए तेरो कहाँ घर कहाँ बाहिरको?
ए हो, हाम्रो लक्ष्मी बजार, उसको बुङगोट।
गोर्खा बजार है
ए कुकुरको हो।
हजुर हजुरको
हजुर, फर्स्ट टाइम त होइन?
म त यहीँ हो।
ए लोकल हजुर, यहाँको लोकललाई त डिस्काउन्ट हुन्छ होइन?
यहीँको हो?
155 रुपियाँ छ।
जम्मा जान आउन कि?
जान।
ए
ठिकै त हो, यहीँको भयो त्यो।
म फेरि तलपट्टि परेछु, फार छ
यताडि हेरौँ क्या है, त नि आइदियो यतै
मिल्छ सबै एकै साइडमा छ।
त्यस्तो।
हो फेरि त्यो ओए एलिका
कोल्टेला नि त फेरि।
पल्टिँदैन होला।
त्यसलाई त एउटै स्टेप हुन्छ कि।
ल गाइज हामी चाहिँ अहिले इनसाइड केबल कार छौँ है। फर्स्ट एक्सपिरियन्स
केही देखिँदैन रहेछ कि।
देखिन्छ यहाँ त के छ र, उ त्यो तल गाउँ गाउँहरू छ होइन। हो यस्तोमा चाहिँ हो कि तल हुन्छ कि।
रमाइलो हुँदो रहेछ।
कति मिनटमा पुऱ्याउँछ दाइ?
12 भयो है,
भन्नाले 10 मिनट जति लाउँछ?
यसले लेख्छ म एउटा फोटो खिच्छु।
12 मिनट कि कति मिनट लाग्छ नि
यसले किन यो झोला लिनु
ए 12 मिनट लाउँछ, 12 मिनट लाउँछ अरे। ल गाइस देख्न सक्नुहुन्छ हामी चाहिँ एराउन्ड 10 मिनटमा यता अर्को स्टेसन आइसक्यो होइन। पुरै पार्किङमा त बाइक नै बाइक छ यो। ल तल खोला र यता हुनुहुन्छ माथि, हामी त उता डाँडा, त्यो डाँडाभन्दा नि उता छ, त्यो डाँडाभन्दा अझ एक डाँडा माथिबाट आएको। सामान लिइहालौँ, च्याप्पै झर्नु पर्ने होला। आफै खोलिदिनुहुन्छ? लिग्यो
झर्ने हो।
होइन पछि।
माथि जाने।
सो ल देख्न सक्नुहुन्छ यसरी हामी चाहिँ तल आइसक्यौँ होइन। अब फेरि अब माथि जानको लागि चाहिँ 1:30 बजीबाट मात्रै स्टार्ट रे, 1:30 कति बेला बज्छ होइन। सो अब हामी जाऊँ। सोट्टा हावा खाने एकदम हावा खान्छस् आइज, हावा सर खाइदिउँ होइन। ल अब यहीँ फोटोसुटहरू गरौँ, एकैछिन बसौँ चिलमा। लगभग अब 1 घन्टा जति यहीँ बस्नुपर्छ, 1 घन्टा जति दाजुभाइ बसिन्छ, त्यसपछि जान मिल्छ हामी होइन। अनि जाने फेरि माथि 1:30 बजी नभए खुल्दैन अरे। देख्न सक्नुहुन्छ हामी उहाँ कहाँबाट आएको। तर जे होस् रमाइलो भयो। त्यो अलिकति फर्स्टमा त्यो के हुन्छ भने त्यो त्यस्तो त्यस्तो त्यो खाँबो जस्तो छ नि, त्यसमा चाहिँ त्यो घर्र भाइब्रेसन हुँदो रहेछ, त्यति हो। नभए त्यस्तो त केही लागेन, डर जस्तो त्यस्तो केही लागेन। जे होस् रमाइलो हुँदो रहेछ, बाहिरको केही सुनिँदैन रहेछ, बाहिरको चाहिँ त्यो पुरै स्या भइरहँदो रहेछ साउन्ड प्रुफ जस्तो। जस भित्र चाहिँ गम्म हुँदो रहेछ, रमाइलो है। तर जस रमाइलो रमाइलै भयो है, फर्स्ट एक्सपिरियन्स होइन। म चाहिँ बा डर लाग्छ भनेर सोचेको थिएँ, तर डर सर केही लाग्दैन रहेछ, बवाल भयो। यो चाहिँ अनि व्यक्तिगत रहेछ है गाइस, लाइक प्राइभेट रहेछ, यो एकजना मान्छेको रहेछ, यो कुनै सरकारी त्यस्तो कुनै अर्गनाइजेसनको त्यस्तो केही नै होइन रहेछ। सो यो चाहिँ पुरै पर्सनल प्राइभेट हो अरे क्या। तर चाहिँ ठाउँ राम्रो राम्रो रहेछ है। डेन्जर do not swim रे है केटो। ए फोन त्यहाँ रहेछ, फोन यसमा रहेछ, म सातो गइरहेको छु। जे होस् रमाइलो रमाइलो भइरहेछ होइन। पूजाआजा त भइहाल्यो कि, जे होस् लाइफमा आज फर्स्ट टाइम एउटा एक्सपिरियन्स गर्न पाएको भने चाहिँ जे होस् केबल कार चढ्न पाइयो। आजसम्म चढेको थिएन, यो पनि चढेको थिएन, म पनि चढेको थिएन, चढ्यो। अब यहाँ यसो डुलौँ। अहिले हामी जान मिल्दैन क्या, हामी चाहिँ उत्तिखेरै फर्किन मिल्छ भनेर सोधेको, मिल्दैन अरे। 1:30 बजेपछि स्टार्ट हुन्छ अरे। सो 1:25तिर 1:20तिर हामी त्यहाँ जाँदा ठिक्क हुन्छ। अनि त्यसपछि च्याम्म चढ्ने च्याम्म चलिहाल्ने। ल ल गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ। कहाँ हो यो? हामी चाहिँ अघि उताबाट यता हिँडेर यता आइपुग्यौँ, उताबाट यता हिँडेर यता आइपुग्यौँ होइन। सो देख्न सक्नुहुन्छ खोला, खोला चाहिँ अब यस्तै त बर्खाको खोला, नभए निलो निलो हुन्थ्यो क्यारे जस्तो लाग्थ्यो। खोलामा के जाने जस्तो लाग्यो, यहाँबाट बरु नजिक पर्दो रहेछ खोला जाऊँ भने।
One eternity later.
देखिहाल्यो
ल गाइज ल खुल्यो, अब यहाँबाट जाऊँ हामी। आइज केटो आइज, आइयाम यतै आइज न, यतै आइज आइज।
सबैलाई हाल्यो।
ल गाइज फेरि हामी हिँड्यौँ। माथि पुग्न पनि हामी चाहिँ बादलहरू चाहिँ सही देखिरहेको छ अहिले चाहिँ होइन,
खोइ बान्दर बान्दर आइरहेछ।
बादल।
बादल
ल ल गाइस आइपुग्यो होइन। हामी चाहिँ अब ट्याक्क निस्किन आँटेको, बाइक यहीँ छ, बाइक घामले बिजोग भइसक्यो यार, हेट बिचरा। अब निस्किने 2:30 भयो, अब म्याक्सिमम् 1.5 घन्टामा त हामी पुगिहाल्छौँ बजार। सो गाइस ल मनोकामनाबाट निस्केको हामी चाहिँ। सो त्यही गाइस है, दर्शन गरियो, एक हिसाबले नयाँ एक्सपिरियन्स पनि लिन पाइयो, आफ्नो मन एकदम शान्तमा चिलमा होइन, एकदम पिसफुल इन्भाइरोमेन्टमा जे होस् पूजा गरियो।
भने कि मैले लास्टमा।
साले राम्रो बाटो छ भन्छ यार, यस्तो कुदाउन पाउने बाटो छ भन्छ, बाटो फेरि यस्तो छ, कस्तो बाटो ल्याइदियो ल्याइदियो केटाले यार। हेर त त्यहाँ यहाँबाट मन्दिर देखिँदो रहेछ गाइज। अब क्यामेरामा त आएको छैन होला, तर बबाल देखिया छ, टिलिक्क टल्का छ क्या येल्लो कलरको।
समुद्र देख्छ, ए समुद्र नै
समुद्र देखिया भन्छ, यो पागल भयो। बाटो नि चिनाएर रहेछ जङ्सनमा पनि, खोइ यो बाटो हो कि होइन होला भनेर भर हिँड्ने,
हो कि मलाई जसरी पनि पुग्ने निस्क्यो है।
हाँसिरह न फेरि। अब यस्तो बनाउँदै बाटो ल्याएर हाँस्दै बसेको छ अलि, बाटो साटो केही चिनाएन। अलि सर्न यार, अन्डकोस फुट्छ दाइ,
अनि नबत्ता नि त नि
नबताउँदा नि त अगाडि टाँस्छस्।
हरियो काँक्रो करे
त गीत गाउँदै बसिरह, तँलाई अहिले म यहीँ छोडिदिएर जान्छु है साले। यस्तो पागल जस्तो बाटो लिएर आएर झर्मे समा समा
झर्ने हो कि के गर्छ भने म त्यो
कता झ छोडिदे अब बटारी लैनियो हो समा बरु।
साइको नहान्नु मुजी माथिरहेको के
बाटो यस्तो छ त अनि के अन्त।
बाटो
यसले दुई हातले मलाई के छातीमा च्याप्पै समाएर बसे हात बेरेर।
मुजी माथि
सर सर सर, अब पानी पनि रहेछ, अब के भन्ने। ए यहाँ नि रहेछ।
क्या बिस्तारै गर्छ
ए छेपे केही हुन्न, केही हुन्न,
त्यत्रो हुँदैन मुजी।
ठुलो रहेछ त साले। पानी नि के के बाटो लिएर आउँछ लिएर आउँछ यार।
पखाल्ने नि त मुजी हिजो पोल्केर जाने हो क्या।
यो बाटो नि यस्तो खराब रहेछ यार।
बिस्तारै चलाएँ मैले दुकानमा
निन्द्रा लागिरहेको थियो, बल्ल निन्द्रा हराउँछ कि अब। लगाइ झे आमा हो, रोडबाट नि कस्तो तातो हावा आयो, तलबाट तातो हावा आइरहेछ। सो गाइज मलाई चाहिँ कसम खत्रै निन्द्रा लाग्यो यार, म निदाउन पनि बेर छैन हौ, निदाएर पनि चलाइरहेको रेकर्ड छ यार, झुल्दै चलाएको पनि रेकर्ड छ एक दुईचोटिको, त्यही पनि पछाडि पिलियन हालेर भन्नाले मान्छे हालेर पनि यसरी झुल्दै चलाएको रेकर्ड छ यार एक दुईचोटि। त्यस्तो चाहिँ गर्नुहुन्न। हाम्रो सरको अब झर्ने डेस्टिनेसन आयो, यहीँ छोडेर त जानुहुन्न सर। अब सरलाई अब होम डेलिभरी गर्नुपर्छ महाराज धीराजलाई। ल नागे पोखरीमा भेटौँ न, अब हेरौँ न भन्नु।
हेरौँ न ल
लाइसेन्स बिल बुक मोबाइल भयो त।
राम्रो है।
ल ल ल गाइस, अब म चाहिँ यहाँबाट निस्केको। अब एक्लै भएपछि चाहिँ निन्द्रा लाग्दैन क्या मलाई, आफ्नै पारामा चलाउँदा चाहिँ निन्द्रा लाग्दैन, नभए पिलियन राखेर त्यो गरेर चलायो भने कस्तो कस्तो निन्द्रा लाग्छ मलाई। अब त के को निन्द्रा। सो गाइस ल फाइनली म चाहिँ बजारबाट हिँडिसकेँ होइन। अब घर पनि जान पर्यो, यहीँ मात्र डुलेर भएन, डुल्न त डुलेको होइन, आएँ खाजा खाएँ, अनि सामान जे किन्नु पर्ने थियो किनेँ, फ्यान किनेँ, त्यसपछि भाइको लागि अङ्गुर किनेँ, त्यसपछि अब चल्दै गयो, अब निस्केको। अब लगभग आधी घन्टामा त म घर पुगिहाल्छु होइन। सो गाइज अब आजको लागि यस्तै भयो। आजको दिन भनेको जे होस् धर्म कर्ममा लागियो, रमाइलो भयो। जे होस् लाइफमा फर्स्ट टाइम केबल कारको पनि अब एक्सपिरियन्स भयो होइन। सो त्यो चाहिँ नेपालको फर्स्ट केबल कार हो है। पहिला चाहिँ वान एन्ड ओन्ली थियो, तर अहिले चाहिँ अब बन्दीपुरमा पनि छ, चन्द्रगिरीमा कता कता छ होइन। सो त्यही हो गाइस, अब आजको लागि यति नै। हजुरले यहाँसम्म भिडियो हेर्नुभयो भने हजुरलाई मनैबाट धन्यवाद। So thanks for watching guys, do like, subscribe, comment and साथीभाइसँग सेयर गरिदिनु होला। So have a good day, peace, bye bye, see you on the next vlog.